सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण, दुनियाँमा कहीँ पनि हुँदैन, निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने, केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। कृष्ण पौडेलजी आउनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री, पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजीतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजे आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुक्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध! संविधान मिचिएको छ, मिचिएको संविधानलाई मिच्न अब नदिएर संविधानको रक्षा गर्नुपर्नेछ। लोकतान्त्रिक अभ्यास त होला, तर त्यो चुनावको आयोजन कस्तो परिस्थितिमा, कस्तो अवस्थामा, के का लागि गरियो, त्यो महत्त्वपूर्ण छ। चुनावले मात्रै लोकतन्त्र हुँदैन। विभिन्न देशमा चुनाव हुने गरेका छन्, तर लोकतन्त्र अपहरितको अपहरित छ, वास्तविक लोकतन्त्र छैन। धेरै देशहरूमा चुनाव हुन्छ, लोकतन्त्र हुँदैन। हाम्रो देशमा पनि मैले बोल्नलाई जिब्रो चपाइरहनु पर्ने आवश्यकता देख्दिनँ। भदौ 23-24 को जनधनको जुन क्षति गराउने, भयानक क्षति गराउने, देशमा मार्ने मराउने, आगजनी गराउने, यस्तो कहीँ कहिल्यै नभएका यस प्रकारका घटना र नेपालको इतिहासमा त कल्पना गर्न नसकिने। राणा शासनका विरुद्धको सङ्घर्षमा यस्तो भएन। राणाहरूका घर आगो लगाइएन, 7 सालमा पनि दरबारहरू जलाइएन। त्यसपछिका सङ्घर्षहरूमा 46मा पनि गरिएन त्यस्तो, 62-63मा पनि त्यस्तो गरिएन। माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतङ्कपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतङ्कको भयको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलाप गरे। अनि त्यसपछि वैधानिक सरकारलाई, वैधानिक सत्तालाई अवैध, आतङ्कपूर्ण, आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र संविधान विपरीत असंवैधानिक मात्र होइन, संविधानको धाराले जुन कुरा हुँदैन भन्छ, संविधानले जुनलाई हुँदैन भन्छ, त्यही चाहिँ काम पूर्व प्रधान न्यायाधीशको अगुवाई, अरूबाट पनि होइन, पूर्व प्रधान न्यायाधीशबाट संविधानले निषेध गरेको कुरामा आफै अग्रसर भएर त्यो काम गर्ने काम भयो। अवैध सिफारिसमा जननिर्वाचित संसदले के बिगार गरेका थियो? भङ्ग गर्ने काम भयो, असंवैधानिक ढङ्गले, बिल्कुल असंवैधानिक ढङ्गले।
र संसद भङ्ग गर्ने काम निर्वाचित जनप्रतिनिधिले जसको साथमा 2/3 छ उसले भङ्ग गर्ने सिफारिस गरेर त्यो सिफारिसका आधारमा 1/3 विकल्प हुन सक्दैन। 2/3को प्रधानमन्त्रीले सरकार चलाउन असुविधा भयो, असजिलो भयो, सम्भव भएन, त्यसकारण विघटन गर्छु भनेर गरी पाउँ भनेर सिफारिस गर्दा असंवैधानिक हुने, अलोकतान्त्रिक हुने अनि संविधान बाहिरबाट कुन धारा अनुसारबाट प्रतिनिधि सभाको विघटन? वैधानिक प्रधानमन्त्रीले 2/3को प्रतिनिधित्व गरिरहेको प्रधानमन्त्रीले सिफारिस गर्दा नहुने, 2 महिनाभित्र सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। यसपल्ट मुद्दा पर्यो, सर्वोच्च अदालतले फैसला गर्न भ्याएन। 6 महिनापछि संसद चुनाव भयो। त्यसबीचमा अनेक असंवैधानिक, बदनियतपूर्ण, पूर्वाग्रही र प्रतिशोधका उद्देश्यका साथ अनेक क्रियाकलापहरू भए। गौरीबहादुर कार्कीजीको अध्यक्षतामा प्रतिशोधपूर्ण एउटा आयोग बन्यो। त्यो प्रतिशोधी आयोग हो। अब यी सबै कुराहरूलाई वैधानिकता दिनका लागि र अवैध ढङ्गले जडान गरिएको, अवैध ढङ्गले क्रियाकलापद्वारा ल्याइएको तथाकथित परिवर्तनलाई वैधानिकता दिनका लागि निर्वाचन आयोजना। निर्वाचनमा के भयो त्यो पछि जाउँ। हामीले निर्वाचन आवश्यक छैन भन्ने, संसद विघटन गर्ने, फेरि संसद उपस्थित गर्ने, किन भन्दा आफूले भने जस्तो संसद भएन, भने जस्तो संसदका लागि त्यो त समयक्रममा आइहाल्छ नि, समय पुगेपछि आइहाल्छ, त्यति बेर भाग लिएर आफू अनुसारको संसद बनाए हुन्छ। तर त्यस्तो भएन। र संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली, त्यस यताका व्यवहारहरूले असंवैधानिक, अवैधानिक अध्यादेशका विषय हुन् कि असंवैधानिक क्रियाकलाप, संसद छल्ने क्रियाकलाप, आफैले निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप। अघि थुप्रै चर्चा आयो। प्रधानमन्त्री संसद प्रतिनिधि सभा नियमावली अन्तर्गत आउनुपर्ने, उत्तर दिनुपर्ने, जवाफ दिनुपर्ने ठाउँमा जवाबदेही विहीनता, अनुत्तरदायी भएर गैर जिम्मेवार तरिकाले आउँदिन भनेर यस्ता अनेक कुराहरू भए। म त्यतापट्टि अहिले जानु छ। संविधान मिचिएको छ, मिचिएको संविधानलाई मिच्न अब नदिएर संविधानको रक्षा गर्नुपर्नेछ। पहिले त संविधान संशोधनभन्दा पहिले संविधानको रक्षा गर्न सक्नुपर्छ र संशोधन हुँदा पनि संशोधनका नाउँमा संविधान नै नउडोस्, उपचारको नाउँमा हत्या नहोस्, यस कुरामा हामीले ध्यान दिनुपर्दछ। र संविधानको रक्षा र लोकतान्त्रिक प्रणालीको पुनः वापसी आजको आवश्यकता हो। अहिले राजनीतिक दलहरू त्यही 24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई, फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण दुनियाँमा कहीँ पनि हुँदैन। तर निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन? केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गर्नु खारेज। गजब छ। अदालतको बारेमा म केही भन्न चाहन्न। त्यस यता त अब के के घटना भए कुरै नगरौँ। रमेश लेखकलाई गिरफ्तार गरियो, केही पनि छैन, छोडियो। फेरि प्रतिशोध, अर्को प्रतिशोध। विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री। पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजेतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजे आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर, पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुक्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध, कत्रो बोलजस्ती, कता जाँदैछ देश, के हुँदैछ लोकतन्त्रमाथि? त्यसकारण लोकतन्त्र फर्काउनु पर्छ। उसै बेलादेखि राजनीतिक दलहरूसँग परामर्श गरिएन। राजनीतिक दलहरूलाई अनादर, उपेक्षा, अपहेलना गरेर, घृणाको पात्र बनाएर, कुप्रचार गरेर, झुटा आरोप थपाएर थोपरेर चलेको छ। त्यसकारण अहिलेको आवश्यकता हो लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्र वापस गरौँ, लोकतन्त्र फिर्ता ल्याउँ, संविधानको रक्षा। अब यस बाटोबाट अगाडि बढ्नका लागि अरू कसले गर्छ? राजनीतिक दलहरूले नै गर्नुपर्छ। यो पुराना र नयाँ भन्ने कुरा अत्यन्त गलत भाष्य हो। नेपालमा धर्म धर्मका नाउँमा उहिलेदेखि नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। जात जातका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। भूगोलका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। कसरी टुक्र्याउन सकिन्छ भावनात्मक ढङ्गले नेपाली जनतालाई कोसिस गरियो, पार लागेन। अहिले नयाँ र पुरानाका नाउँमा विभाजन गर्न खोजिएको छ। यो विभाजन त घर घरमा हुने भयो, बाबुआमा छोराछोरीका बिचमा हुने भयो, हजुरबा हजुरआमा र नाति नातिनीका बिचमा हुने भयो, नयाँ र पुरानाका बिचमा। अनि पुराना पार्टी भन्ने अमेरिकामा कुन कुन पार्टी छन्? नयाँ छन् कि पुराना छन्? डेमोक्रेटिक र रिपब्लिक पार्टी होइन, त्यहाँ त नयाँ पार्टीको डिमान्ड भएको छैन। पार्टीहरू पुराना हुँदैनन्, उनीहरूले आफूलाई अद्यावधिक गर्नुपर्दछ, अद्यावधिक गरिरहेका छन्। पोलिटिकल पार्टीले नै जान्दछन् अद्यावधिक आफूलाई कसरी गर्ने, कसरी समयानुकूल बनाउने भन्ने कुरा किनभने समाज परिवर्तनको अभिभार उनीहरूले बलिदानपूर्ण सङ्घर्षबाट पहिले पनि वहन गरिआएका छन्, अहिले पनि वहन गर्नुपर्छ भन्ने चेत उनीहरूमा छ र भविष्य कता लानुपर्छ भन्ने कुराको पनि दृष्टिकोण उनीहरूसँग छ। नेपाललाई पार्टीहरूले चिनेका छन्, नेपाललाई पार्टीहरूले चिन्दछ। मानव जातिले समाजको सुव्यवस्थाका लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु पहिलेदेखि, सामाजिक सुव्यवस्थाका लागि मानव जातिले पहिले राजनीतिको आविष्कार गर्यो। राजनीतिबाट समाजलाई सुव्यवस्थित गर्ने, राज्यको उत्पत्ति त्यसैबाट भयो। त्यो मुखिया तन्त्रको समयमा होस्, कबिलाई तन्त्रको, त्योभन्दा पछि मुखिया तन्त्रको अथवा दासयुगको अथवा पछिल्लो समयको जुनसुकै प्रणाली भए पनि राजनीतिक प्रणाली आउँदै गयो। तर राजनीतिक प्रणाली र शासन व्यवस्थाले मात्रै।